सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश एकान्त युट्युब च्यानल सुनौलो.कममा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ लोकल कुखुराको भिडियो लिएर आएको छु भनेर। र तपाईँहरूको सामु चाहिँ तपाईँहरूको धेरैजनाको चाहिँ क्वेसन ममा आएको हुनाले गर्दाखेरि मैले आज यो भिडियो बनाउनलाई बाध्य भएको छु। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धेरैजना दर्शकहरूले मलाई चाहिँ क्वेसन गर्नुभएको थियो, लोकल कुखुरा हामीले बाहिर चाहिँ छोडेर पाल्न मिल्छ कि मिल्दैन भनेर चाहिँ धेरैजना दर्शकहरूले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो। आज त्यही क्वेसनको लागि नै भनेर मैले यो भिडियो बनाएको छु। दर्शकवृन्द, यहाँ हामीले कुखुरा 500वटा पालेका, 500वटा चल्ला लगाएका थियौँ। 500वटामा करिब 6-7वटा 10-12वटा चाहिँ मर्न गयो होला। यहाँ करिब 500 अलिक छैन। यो कुखुरा अहिले 3 महिना, करिब 3 महिनाको भइसक्यो, 3 महिनाको भइसक्यो। र लोकल कुखुरा हामीले चाहिँ कसरी पाल्ने भन्ने कुराहरू चाहिँ धेरैजनाको क्वेसन भएको थियो। तर त्यो क्वेसनको लागि चाहिँ आज मैले यो भिडियोबाटै तपाईँहरूलाई मैले पूर्ण गर्नेछु, पुरा गर्नेछु। किनभने तपाईँले देखिरहनु भएको छ लोकल कुखुरा हामीले यसरी खुल्ला ठाउँमा पनि पाल्न सकिन्छ। किनभने हामीले रातिको समयमा यो लोकल कुखुरालाई भित्र बस्ने ठाउँ बनाएर दिउँसोको टाइममा, घाम लागेको टाइममा चाहिँ हामीले यसरी खुल्ला ठाउँमा पनि निकालेर यसरी राख्न सकिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ धेरैजना हाम्रो दर्शकहरूलाई चाहिँ कौतूहलता लागेको थियो, ब्रोइलर जस्तो बाहिर निकाल्न मिल्दैन भन्ने कोही दर्शकहरू हुन्थ्यो। कोही दर्शकहरू चाहिँ गाउँकै तरिकाले चाहिँ हामीले छाडा छोडेर पाल्न मिल्छ कि मिल्दैन भन्ने उहाँहरूको प्रश्नहरू थियो, उहाँहरूको जिज्ञासाहरू थियो। आज त्यही जिज्ञासाहरूलाई मैले पुरा गर्नको लागि चाहिँ यो भिडियो बनाएको छु। यहाँ हामीले अहिले दिउँसो घाम लागिरहेको छ। घाम लागेको टाइममा यसरी हामीले बाहिर निकालेका छौँ। यो बाहिर निकालेर चाहिँ हामीले घाम तताइराखेको छौँ र दाना पानी पनि दिइराखेका छौँ। र यसलाई चाहिँ हामीले दिउँसोको टाइममा, घाम लागेको टाइममा चाहिँ यसरी बाहिर निकालेर दाना पानी दिने र घाम तपाइयो भने कुखुरालाई एकदमै राम्रो हुने गर्दछ। भित्र मात्रै राखेर हामीले वरिपरिबाट प्लास्टिकले मात्रै चाहिँ हामीले भित्र हावा छिर्नु नदिएर भित्र मात्रै राख्यो भने पनि कुखुराहरूलाई धेरै असर पर्ने गर्दछ। यदि खुला ठाउँ छ भने त केही असर पर्दैन। यदि हामीले सानो ठाउँ छ र सानो ठाउँमा हामीले वरिपरिबाट हावा छिर्नु नदिकन चाहिँ हामीले भित्र मात्रै राखियो भने भित्रको बाफले गर्दाखेरि कुखुराहरूलाई धेरै असर पर्ने गर्दछ, ख्यारख्यारे रोगहरू पनि लाग्ने गर्दछ। त्यही भएको कारणले गर्दा यसरी हामीले खुल्ला ठाउँमा छ भने भित्रै राख्दा पनि भयो, खुल्ला ठाउँ छैन भने हामीले यसरी बाहिरपट्टि खेलखोर जस्तो बनाएर चाहिँ यसरी पनि राख्न सकिन्छ। तपाईँलाई देखाइरहेको छु, यो बाहिरपट्टि वरिपरि हामीले जाली राखेका छौँ। जाली राखेर चाहिँ लोकल कुखुरालाई बाहिर निकालेर घाम तताइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आउने समयमा मैले कुन खालको भिडियो लिएर आउँदा उपयुक्त हुन्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो लोकल कुखुरा कति महिना हामीले पालेर चाहिँ बिक्री गर्न सकिन्छ पनि भन्नुभएको थियो दर्शकहरूले। हामीले लोकल कुखुरा 4 महिना, करिब 4 महिनादेखिको 5 महिनासम्म चाहिँ हामीले पालेर बिक्री गर्न सकिन्छ। यसरी पनि हामीले बिक्री गर्न सकिन्छ। र अब तपाईँहरूले यदि यही लोकल कुखुराको पोथी जातकोलाई चाहिँ राखेर अन्डा पारेर त्यही अन्डाबाट चल्ला पनि उत्पादन गर्छु भनेर सोच राख्नु भएको छ भने त्यो पनि मिल्ने गर्दछ। 6 महिनादेखि 18 महिनासम्म चाहिँ यसले अन्डा दिने गर्दछ। तर तपाईँहरूले अन्डा पार्न 6 महिनादेखि अन्डा पार्छ। अन्डा पारिसकेपछि चाहिँ निरन्तर रूपमा तपाईँहरूले दाना राम्रो तरिकाले दिनुपर्ने हुन्छ। अब यो हाम्रो 3 महिनाको कुखुरा भयो। अब यसलाई हामीले करिब 1 महिना जति पालेर हामीले बिक्री गर्न थाल्छौँ। र यसरी तपाईँहरूले पनि पाल्ने सोच गर्नुभएको छ र यसरी पालेर आफ्नै ठाउँमा बसेर कुखुरा व्यवसायपट्टि लाग्ने सोच गर्नुभएको छ भने म तपाईँलाई यो भन्न चाहन्छु, धेरै लगानीबाट स्टार्ट नगर्नुहोला। तपाईँहरू नयाँ मान्छे हुनुहुन्छ र भर्खर सुरुवात गर्नुहुँदैछ भने थोरै लगानीबाट स्टार्ट गर्नुहोला। सुरुमा तपाईँहरू 200 कुखुराबाट स्टार्ट गर्नुहोला, किनकि हामी नेपालीहरू यो छौँ कि धेरै लगानी लगाएर धेरै एकैचोटि आम्दानी लिने भन्ने सोच हुन्छ हामी नेपालीको, तर त्यो सोच नलिनुहोला। लोकल कुखुरा या अन्य ब्रोइलर कुखुरा पाल्दा पनि थोरै कुखुराबाट तपाईँहरू स्टार्ट गर्नुहोला, किनभने यो कुखुरा पालन गर्दाखेरि अनुभव हुनुपर्यो, अनुभव बटुल्नु पर्यो। अनुभव बटुलिसकेपछि हामीले जति पनि कुखुरा पाल्न सकिन्छ। र तपाईँहरूलाई म यो भन्न चाहेँ, लोकल कुखुरा पाल्दाखेरि मेन कुरो अहिले हुन त जाडो समय छ, जाडो समयमा पनि के त मेन्टेन पुऱ्याउन सक्नु पर्यो। तापक्रमको मेन्टेन गर्न सकियो भने सानोमा एक दिनको चल्लालाई चाहिँ तापक्रमको मेन्टेन गर्न सकियो भने ठुलो हुँदासम्म रोग त्यति नलाग्ने गर्दछ। यही भयो तपाईँलाई जानकारी। र धेरैजना दर्शकहरूले फेरि मलाई अर्को क्वेसन गर्नुभएको छ, यो लोकल कुखुरा हो तर लोकल कुखुराले चाहिँ अन्डा पारेर ओथारो बस्छ कि बस्दैन भन्ने क्वेसन पनि गर्नुभएको थियो। यो कुखुराले ओथारो बस्छ, तर हामीले ह्याचिङ मेसिनबाट 90% निकालिन्छ भने यो ओथारो बसेर त्यो 90% निकाल्ने सम्भावना कमै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ जो कोहीले चाहिँ अन्डा ओथारो बसाएर चाहिँ चल्ला उत्पादन गर्ने सोच गर्नुभएको छ भने त्यति उपयुक्त हुने चाहिँ गर्दैन, किनकि यसको तापक्रम मेसिनको जरियाले पुग्दैन। तपाईँहरूले यदि चल्ला उत्पादन गर्ने सोच गर्नुभएको छ र चल्ला आफूलाई चाहिएको छ, चल्ला म अरूबाट लिँदिनँ भन्ने सोच गर्नुभएको छ भने तपाईँहरूले यसरी कुखुरा पालेर आफ्नै कुखुराबाट अन्डा उत्पादन गरेर ह्याचिङ मेसिन किनेर पनि तपाईँले आफ्नो लागि आफैले चल्ला उत्पादन गर्नु पनि सक्नुहुन्छ। तपाईँलाई यो मैले बताएँ र तपाईँहरूलाई कस्तो लागिरहेको छ यो लोकल कुखुराको भिडियो। कतिपय दर्शकले के भन्नुभएको छ भने लोकल कुखुरा होइन भन्ने कुराहरू पनि गर्नुभएको छ, तर म यो भन्न चाहन्छु लोकल कुखुरा गाउँकै जस्तो प्योर लोकल चाहिँ होइन। तपाईँहरूलाई मैले यो भन्न चाहन्छु, गाउँको जस्तो गाउँमा अब छाडा छोडेको र योमा अलिक फरक छ। गाउँकै जस्तो गाउँकै लोकल जस्तो हो भने यति चाँडो बढ्दैन, यो अलिकति थोरै चाँडो बढ्ने गर्दछ, तर यसको स्वाद भने लोकलकै जस्तो हुने गर्दछ। र तपाईँहरूलाई मैले यसरी भिडियो देखाइरहेको छु। धेरै जस्तो तपाईँहरू सामु चाहिँ लोकल कुखुराको भिडियो लिएर आउने गर्दछु। र तपाईँहरूले पनि यदि यसरी नै लोकल कुखुरा पाल्ने सोच गर्नुभएको छ भने लोकल कुखुरा पाल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले कोही जानेकोसँग थोरै जानकारी सल्लाह लिनुहोला। र यदि तपाईँलाई लोकल कुखुराको चल्ला चाहिएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। नेपालको जुनैसुकै जिल्लामा पनि हामीले पठाउने गर्दछौँ। र तपाईँहरूले लोकल कुखुरा त पालियो, तर लोकल कुखुरा पालेर चाहिँ हामीले कसरी चाहिँ बिक्री गर्ने भन्ने सोच गर्नुभएको छ भने त्यो भनेको चाहिँ तपाईँहरूले आफै आफ्नो ठाउँमा कतिको बिक्री गर्न सकिन्छ त त्यो तपाईँहरूले आफूले चाहिँ बजार व्यवस्थापन गर्नुपर्ने हुन्छ। म यो भन्न चाहेँ। र नेपालमा अहिले ब्रोइलर कुखुरा भन्दा लोकल कुखुरामा राम्रो आम्दानी भएको हुनाले नेपालमा अहिले लोकल कुखुरा पालनमा धेरै कृषकहरूले हात हाल्नुभएको छ। र लोकल कुखुराबाट राम्रो आम्दानी छ, तर थोरै ढिलो समय तर राम्रो आम्दानी छ। यो तपाईँलाई कस्तो लागिरहेको छ मेरो भनाइहरू? कतिपय मेरो भनाइहरूमा कमी कमजोरीहरू होला, त्यो सुधार्ने मौका पनि दिनुहोला, म यही भन्न चाहन्छु। र तपाईँहरू विदेशमा हुनुहुन्छ र विदेशमा बस्नुभएछ र नेपाल फर्कनुहुँदैछ, नेपालमा आएर विदेशको थोरै लगानी चाहिँ लगाउन सक्नुहुनेछ। कतिपय दर्शकहरूलाई त यो लाग्छ कि अब म नेपाल जाँदैछु, नेपालमा गएर के बिजनेस गर्ने भन्ने सोच गर्नुहुँदैछ भने नेपालमा आएर लोकल कुखुरा पालेर पनि तपाईहरुले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। तर लोकल कुखुरा पाल्दाखेरि चाहिँ थोरै लगानीबाट करिब 200 देखि स्टार्ट गर्नुहोला, म यही भन्न चाहन्छु। यदि तपाईलाई अनुभव छ, कुखुरा पालिराख्नु भएको छ भने चाहिँ तपाईले जति पनि पाल्न सक्नुहुनेछ। हस् त, तपाईहरुलाई यही जानकारी गराएँ। आउने समयमा पनि मैले यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। र दर्शकवृन्द, तपाईहरुले मेरो च्यानल, मेरो यो भिडियो पहिलो पटक हेर्नुहुँदैछ भने सबैभन्दा पहिले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। म यही आग्रह गर्न चाहेँ, किनकि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो र छेउमा रहेको घन्टीलाई दबाइदिनु भयो भने तपाईँ र हाम्रो सधैँ भेट गराउने माध्यम नि त्यहीँ रहनेछ। तपाईलाई मैले यही जानकारी गराउन चाहेँ र तपाईलाई कस्तो लाग्छ तल कमेन्टमा कमेन्ट गरिदिनु होला र सक्नुहुन्छ भने लाइक गरिदिनु होला र सेयर गरेर नेपाली हामी युवा सामु चाहिँ सम्पूर्णमा पुर्याउने माध्यम बनाइदिनु होला भन्दै तपाईहरुबाट म बिदा हुन चाहन्छु। हस् त,